हेर्नुहोस् न करेला, ओ my God, किन यस्तो विधि फलेको र अलिक कम फल्न मिल्दैन र? मैले आएर भिडियो बनाएकै छैन, मैले लाइभ देखेकै थिएन। मैले त्यो जिटिभी नेपाल भन्नेले मम्मीको इन्टरभ्यू लिन आउनु भएको थियो उहाँहरूको टिमले। किन भन्दा अब जसले जस्तो काम गरेको छ त्यसलाई त्यस्तै नै नाम दिने हो। कुरा गर्दै गर्दा पनि मलाई कस्तो गुजबम्स आउँछ क्या साथीहरू। अब अहिले चाहिँ अलिक मोडिफाई भएर भाषा सकरखण्ड भन्ने गरेका छन्, तर शुद्ध भाषा चाहिँ त्यो हो। हामीले गाउँमा बोल्दाखेरि चाहिँ सरखण्ड भन्थ्यौँ कि। सामाजिक कार्यमा पनि उत्तिकै एक्टिभ हुनुहुन्छ, राजनैतिक कार्यमा पनि उत्तिकै एक्टिभ हुनुहुन्छ, समाजसेवी। हामीलाई तरकारी खानु बेच्न हो?
खाने बेच्ने होला।
कृषि प्रधान देश नेपालमा बसेर कृषि क्रान्ति गर्नुपर्छ है भन्ने एकदमै क्रान्तिवाला सोच राख्नुभएको व्यक्तिको घरमा छु के। ल हेर्नु त कति ठुलो घिरौला छ, ओहो। होलसेलमा दिन्छन् व्यापारीहरूलाई। हाई गाइस, नमस्ते, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना राम्रै हुनुहुन्छ होला अनि हामी पनि एकदमै ठिक छौँ। र आज मैले भ्लग स्टार्ट गर्दैछु फेरि हाम्रो खेतमा आएर। कतिजना हामीसँग फेसबुकमा साथी हुनुहुन्छ भने यहाँहरूले देखिरहनु भएको छ होला हाम्रो खेतमा के कति उपलब्धिहरू भएको छ, हामीले लगाएका ती टमाटरहरू, ती खुर्सानीहरूले कस्तो आकार लिएका छन् भन्ने कुरा यहाँहरूले फेसबुकको थ्रुबाट हेर्नुभएको थियो होला यदि मम्मीको फेसबुकमा साथी हुनुहुन्छ भने। यदि हुनुहुँदैन, मेरो युट्युब मात्रै हेर्ने गर्नुहुन्थ्यो भने एकदमै लामो ग्यापपछि म फेरि पनि यहाँहरूमा आज एकदमै मिठो कोसेली, एकदमै राम्रो भ्लग लिएर उपस्थित भइसकेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। वा, सो फाइनल्ली म चाहिँ टनेलभित्र प्रवेश गरिसकेको छु अनि टनेलमा यस्तो लटरम्मै तरकारी सब्जीहरू फलेको छ नि, ल हेर्न सक्नुहुनेछ। यो चाहिँ घी, ल सरी, र कस्तो टङ स्लिप भएको। यहाँ चाहिँ लौका फलेको छ, लौकाहरू पनि यस्तो धेरै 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 मात्रामा फलेको छ नि, कस्तो राम्रो भएको हो के। ओहो, यो लौका त झन् कति ठुलो छ। हाम्रोमा फेरि यस्तो मजाले उत्पादन हुन्छ नि साथीहरू। ल हेर्नु त यो लौका कति ठुलो छ, कलिलो हो फेरि, जिन्नेर अब धेरै दिन राखेको भएर ठुलो भएको होइन, यो कलिलोमै यति ठुलो छ। अब यसको वेट कति हुन्छ, यो कतिसम्म ठुलो हुने हो, कहिले टिप्नु मिल्ने हो, त्यो चाहिँ मम्मीलाई थाहा होला। अनि यहाँनिर पनि छ अर्को लौका, यस्तो मजाले बतिलाहरू लगाएको छ क्या यो बच्चाहरू, यसको यो लौकाको बच्चाहरू यति धेरै फलेको छ नि, यति धेरै त्यो बच्चाहरू कति उम्रेको छ क्या। ल हेर्नु त मजाले लौका त यस्तो फलेको छ लटरम्मै जताकतै। अनि क्यामेराको 0.5x बाट भिडियो खिच्दा एकदमै सानो देखिन्छ, तर रियलमा लाइभ हेर्नुहुन्छ भने चाहिँ यिनीहरू एकदमै ठुलो ठुलो साइजको छ के। ल हेर्नु त म यसरी समातेर भिडियो बनाउँदैछु, यस्तो ठुलो ठुलो साइजमा फलेको छ नि। अनि यो जति पनि देख्नुहुन्छ यो टनेलको हाफ साइडमा, हाफ भागमा चाहिँ सबै यो लौकाहरू मात्रै छ कि। अनि सानो सानो बतिलाहरू यति धेरै लगाएको छ, यति धेरै लगाएको छ। अब यिनीहरू सबै ठुलो बन्छ अनि यो बजारीकरणको लागि हामीले बजारमा लैजानुपर्छ, नभए त यत्तिकै त हामीले खाएर त सकिँदैन। हाम्रो होटलमा पनि पाहुनाहरूले यत्रो धेरै खाएर सक्नु हुँदैन, अनि त्यसैले यिनीहरू चाहिँ सबै बजारमा जान्छ बिक्रीको लागि। होलसेलरहरूले हाम्रो घरमै कन्ट्याक्ट गरेर अनि उहाँहरू आएर लैजानुहुन्छ कि। माथि यसरी लौकाले छारिदिएको छ भने तल चाहिँ हेर्न सक्नुहुनेछ, एकदमै धेरै खुर्सानीहरूको बोट देख्न सक्नुहुनेछ यहाँहरूले। यो खुर्सानी चाहिँ अकबरे खुर्सानी हो, मम्मीले यसको 3G cutting गरेर राखिदिनु भएको हो। यदि 3G cutting नगरेको हुन्थ्यो भने यो चाहिँ एउटा बिरुवा मात्र भएर आउँथ्यो, अनि यो 3G cutting गरेको भएर यसको हाँगाहरू एकदमै धेरै हाँगाहरू भएर एकदमै झ्वाप्प झ्वाप्प भएको छ क्या, एउटै बोट पनि। यो सबै अकबरे खुर्सानी हो, यो फल्न स्टार्ट हुँदैछ। यो चाहिँ एउटा अकबरे खुर्सानीको बोट हो, म यहाँहरूलाई देखाउँछु है त कतिको ठुलो छ भनेर। ल हेर्नु त, यो चाहिँ यसको जरा भयो, यसको यो जरा पनि यति मोटो छ कि एउटा खुर्सानीको। ल हेर्नु, यो 3G cutting गरेको भएर यसको चाहिँ यस्तो ठुलो भएर फल्ने अनि झ्याङ्गेर फल्दो रहेछ क्या यो चाहिँ। अब बल्ल फुल खेल्न स्टार्ट हुँदैछ, यो फल्न त टाइम लाग्छ। अझ रुख धेरै नै ठुलो भएको भएर मम्मीले चाहिँ यहाँ सपोर्टको लागि यसरी यो राखिदिनु भयो के, यो के भन्छ यसलाई, सपोर्टको लागि हो यो चाहिँ। रुख एकदमै ठुलो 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 छ नि त, त्यही भएर। ओहो, यो घिरौला त के गर्ने हो मम्मी यसलाई?
किन यति ठुलो फलेको होला नि भगवान् घिरौला त। ओहो, यो अझै नि बढ्छ कि अब यसको सकियो? ओहो, यति ठुलो घिरौला त, ओ my God, oh my God. ल हेर्नु त कति ठुलो घिरौला छ। ओहो, राम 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 राम। यो अझै बढेर तल तल पुग्ने हो, रुखले धान्नै नसक्ला त।
बाबाले रसीले बाँधिदिनु भएको माथि तार।
आमामामामामामामामा, यो करेला, यो के भन्छ, यो घिरौलाको वेट कति छ, अनि यो यसले धान्न सक्दैन नि त यसको झालले, अनि त्यही भएर बाबाले चाहिँ यहाँ रसी बाँधिदिनु भयो रहेछ कि यसरी रसी बाँध्यो भने रसीले सपोर्ट दिन्छ भनेर यो तारमा, यो फलामको तारमा बाबाले चाहिँ रसी बाँधिदिनु भयो। मम्मीले चाहिँ मुख डढ्छ, मुख कालो हुन्छ भनेर ट्याक्क घुमाउरो पाराको टोपी लाएर अहिले यहाँ यसरी तरकारी काट्दै हुनुहुन्छ। त्यो हाँगा किन काटेको मम्मी?
रोगी हाँगा एकपल्ट लाग्यो।
ए, यस्तो पहेँलो पहेँलो भएको हाँगाहरूलाई नि मम्मीले टुक्राइदिनुहुन्छ। यो त्यो काट्न त्यो पर्दैन।
यो सानो छ हुर्कीलाई यति यति भए हुन्छ।
हामीलाई तरकारी खानु बेच्न हो?
खाने बेच्ने होला नि, धेरै हुन्छ, भोलि घुम्न जाने।
ए अँ, भोलि हामी घुम्न जाने हो। भोलि फेरि छुट्टै खालको भ्लग आउँछ भोलिबाट चाहिँ। ल आउनु मम्मी, घिरौलाहरू त टिप्न पर्दैन।
यो हुर्कीला नि यत्रो ठुल्ठुलो हुने जात हो, अलि ठुलो बनाएर हाम्रो एउटा ठिकै होला।
हुन्छ हुन्छ। घिरौलाकै कुरा गर्ने हो भने एकदमै सानो सानो अब बल्ल फल्दैछ कि यसको, बल्ल फल्न सुरु हुँदैछ।
बल्ल फल्ने सुरु हो त।
यो चाहिँ सानो सानो बतिलाहरू लगाएको छ। अनि यिनीहरू चाहिँ अलि पहिला फलेको भएर यो चाहिँ यति ठुलो भएको। अनि मम्मीले घर पनि टिपेर लैसक्नु भएको हो कि पहिल्यै। अनि ल यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, सानो सानो बतिलाहरू बल्ल लाग्दैछ क्या, यस्तो सानो सानो हुँदैछ। अनि यहाँ पनि दुईवटा ठुल्ठुलो भइसकेको छ। यो फेरि अब हामी घुम्न गयौँ भने हाम्रो 3 दिनको प्लान छ कि घुम्न जाने। अनि घुमेर आउने बेलामा यो बढेर ठ्याक्क टिप्न मिल्ने अनि खान मिल्ने पनि हुन्छ। धेरै नै समय राख्यो भने चाहिँ यो भित्रबाट जिन्निन्छ अनि खान मिल्दैन। यतिको कलिलोमा चाहिँ मिठो हुन्छ घिरौलाको तरकारी। यता दिदीले टिप्दै हुनुहुन्छ टमाटर, होइन दिदी? ट्याप्प कुर्ता लाएर
भाइ
कति राम्रो देखिनु भयो दिदी। यता टमाटर टिप्दै हुनुहुन्छ दिदीले।
के अरे पानी परेन भने जान्छौँ होइन भोलि हामी।
मम्मी फोनमा बोल्दै हुनुहुन्छ। एकछिनमा मम्मीलाई म केही क्वेसन्सहरू गर्छु ल। पहिलो टनेलमा देखाइएका ती तरकारीहरू प्लस यो दोस्रो टनेलमा मैले देखाउँदैछु यहाँहरूलाई टमाटरहरू एकदमै लटरम्मै फलेको छ, एकदमै धेरै फलेको छ। अनि यो चाहिँ टिपेको टिपै गरेर हो कि कति लट त टिपिसक्यौँ है दिदी? 8 क्विन्टल त टिपिसक्यौँ। 8 क्विन्टल यहाँबाट टिपिसक्यौँ भन्दै हुनुहुन्छ दिदीले। अब अझै पनि फल्ने क्रम जारी छ, अझै पनि फल्दैछ। अनि यहाँ पाकेको टमाटरहरू चाहिँ बजारमा अहिले टमाटर फागुनसम्म फल्छ है। बजारमा अहिले चाहिँ टमाटर एकदमै सर्टेज छ कि, अनि त्यही भएर हामीले चाहिँ यो टिपेर फेरि बजारमा दिन लगाएको। पाकिहाल्यो भने भोलि घुम्न गइन्छ, अनि त्यसपछि अलि समय ग्याप हुनसक्छ। अनि यो चाहिँ एक रातमै नआउँदा कति छिटो पाकिहाल्ने के, अनि त्यही भएर हामीले चाहिँ यो रातो रातो भएकोहरू पनि सबै टिपेर लैजाने। अनि 3 दिनपछि हामी आउँदा चाहिँ ठिकै हुन्छ भन्ने सोचेर चाहिँ आज टिप्न लागेका छौँ। अनि यहाँले हेरिहाल्नुभयो यस्तो मजाले फलेको छ, यति धेरै फलेको छ कि कुरै नगरौँ क्या।
अँध्यारो अँध्यारो आछ के अरे सलमा? ए।
यता चाहिँ यो दुईवटा ड्याङको टिपिसक्नु भयो मम्मीहरूले। अब चाहिँ म एकछिन यसो टिपे जस्तो गर्नु पर्यो साथीहरू। अनि यस्तो फलेको टमाटर, यस्तो फलेको कुरै नगरौँ भाइ। अब हेर्नु त मम्मी भेट्नैसँग भाँचिएर।
होस्, केही हुन्न।
यो चाहिँ अब हामीले बजारमा पठाउने हो कि होलसेलमा दिन्छौँ व्यापारीहरूलाई। आउनु नै दिदी, एकछिन नाटक पार्छु भनेको नि मबाट भएन म त कसो गरौँ। यत्रा यत्रा
मलाई जब त्यस्तै हुन्छ होला जस्तो लाग्थ्यो कि फिलिङ त्यस्तै भएको थियो, ड्याङ्ग पल्टिन्छ होला जस्तो लाग्थ्यो।
हो ढङ्गै भएन त मेरो त। साथीहरू, यो अहिले मलाई यो टमाटरको बारेमा यति फलेको छ, यति लगानी लायो भन्ने कुरा केही पनि थाहा छैन। मैले रोप्ने बेलामा भिडियो खिचेको, रोप्ने बेलामा देखेको हो। अनि फलिसकेपछि एकचोटि देखेको हो नि मैले। मम्मी सुरुमा यो पाक्ने भन्नाले यो पाक्न सुरु गर्यो, कता कति पाक्न सुरु गरेको छ है, 10-20 केजी पाक्न सुरु गर्यो है भन्ने बेलामा चाहिँ म आएर भिडियो बनाएको।
अब 10-20 किलो मात्रै पाक्न थालेको थियो।
त्यसपछि चाहिँ मैले आएर भिडियो बनाएकै छैन, मैले लाइभ देखेकै थिएन। मैले त्यो जिटिभी नेपाल भन्नेले मम्मीको इन्टरभ्यू लिन आउनु भएको थियो उहाँहरूको टिमले, अनि उहाँहरूले राखेको भिडियो चाहिँ मैले देखेको थिएँ।
अनि ओहो, हाम्रो टनेलमा त यस्तो राम्रो टमाटर फलेको रहेछ ओहो भनेर म फेरि यहाँ हेर्न आएको के साथीहरू। अनि मैले चाहिँ तपाईँहरूलाई देखाउन पर्यो फेरि होइन, अब मैले हेरेपछि तपाईँहरूलाई पनि देखाउनु पर्यो, त्यही भएर म चाहिँ यहाँ हेर्न आएको। अनि मलाई यो सम्बन्धी त्यस्तो ज्ञान केही पनि छैन। मैले अहिले मम्मीलाई सर सबै कुरा सोध्छु, अनि तपाईँहरूले पनि थाहा पाउनुहुन्छ सोध्यो भने त। अनि यहाँबाट कति क्विन्टल टमाटर निकाल्नुभयो, अनि कति लगानी लाग्यो, यसबाट कति नाफा आयो, बजारीकरण गर्दै गर्दा कतिको फाइदा छ कि छैन भन्ने कुराहरू सबै म मम्मीलाई सोध्छु अनि यहाँहरूलाई सुनाउँछु है त। अनि टमाटर हेर्नु यस्तो मजाले फलेको छ, यति ठुल्ठुलो। हामीले फेरि भिडियो गराउँदा जहिले पनि 0.5x गराउँछौँ, अनि त्यही भएर यहाँहरूले पनि घरमा ट्राई गर्न सक्नुहुनेछ। 0.5x गराएको भिडियो चाहिँ एकदमै सानो सानो आउँछ कि, दाना ठुलो भए पनि भिडियो सानो देखाउँछ, तर परसम्मको देखाउँछ, त्यही भएर हो। म चाहिँ मेरो प्यारो देश नेपाल, कृषि प्रधान देश नेपालमा बसेर कृषि क्रान्ति गर्नुपर्छ है भन्ने एकदमै क्रान्तिवाला सोच राख्नुभएको व्यक्तिको घरमा छु के। अनि यस्तो धेरै तरकारीहरू फलेको छ। फेरि यहाँ हेर्नुहोस् न करेला, ओ my God, मेरो आँखा त साह्रै तेजिलो छ भाइ साथीहरू। मैले त स्ट्रबेरी पाकेको नि देखिसकेको कि यहीँबाट, तर मैले करेलाको भिडियो बनाउँदै थिएँ, फेरि मेरो आँखाले टक्क स्ट्रबेरी पाकेको देखिसक्यो। अब टिप्ने खाने, वा हाम्रो काँक्रा सकिन लाएर हो मम्मी त्यति भएको।
अँ सक्यो।
हजुर त्यहीँ बस्नु के, पर्दा पछाडि बस्न पर्दैन, हजुर यहीँ बस्नु। अब सकियो नि काँक्रा।
अँ
काँक्रा त हामीले त्यस्तो बेचेनौँ क्या हो कि मम्मी? बेच्यौँ
बेच्यौँ नि काँक्रा त।
अरे
2-3 क्विन्टल बेच्यौँ होला है।
त्यत्रो बेचेर अझ बेचिन भन्ने भाइ, अरे भाइ दिदीले त।
2-3 क्विन्टल बेच्यौँ होला नि।
ओहो, नि कति रुपियाँ केजी दिनुभयो होलसेल दिँदा?
80
ए होलसेल 80मा भनेपछि व्यापारीहरूले 100 110मा बेच्नुभयो होला।
10-20 बेच्यो होला नि।
अब उहाँहरूले पनि भाडा तिर्नुपर्ने, अब सबैको आफ्नो आफ्नो व्यापार बिजनेस हो होइन। अनि यस्तो काँक्रा अब चाहिँ यो अन्तिम अन्तिम हुन लाग्यो, पाहुनाहरूलाई सलाद खानको लागि एकदमै चाहिने भएको भएर, प्लस हामी पनि घरै काँक्रा काँक्रीहरू चाहिँ एकदमै खान्छौँ। अनि त्यही भएर मम्मीले यो बतिला बतिली कस्ता कस्ती छन् सबै टिपेर लैजान लाग्नुभयो। किन भन्दा यो अब आज त लगेर यसलाई बजारमा दिइहाल्नु पऱ्यो, किन भन्दा भोलि पर्सि चाहिँ हामी हुन्नौँ।
मिठो छ का
अनि त्यही भएर के लोकल काँक्रा मैले त हाम्रा साथीहरूलाई पनि लगेर खुवाउँछु कि कहिले काहीँ खाए पो भन्दैनन् र यिनीहरूले, के गर्नु र।
लोकल काँक्रा।
ल मम्मी अब के गर्ने?
करेला टिप्ने
किन यस्तो विधि फलेको र अलिक कम फल्न मिल्दैन र भन्ने टिकटक गराउनु पर्छ क्या मम्मी? यति लटरम्मै फले छैन नि प्रभु, किन यति विधि फलेको हो र यो करेला? अलिकति कम फल्न मिल्दैन र? या कति धेरै हो नि हे भगवान्। अनि यहाँ आएर यस्तो खेल्न भुल्न मन लाग्छ मम्मी, त्यही भएर त यहाँ खेतमा आउनुभयो भने घरै जानुहुन्न के अरे। खेतमा आयो भने त म त हराउँछु भन्नुहुन्छ मम्मीले। मम्मी खेतमा आउनुभयो भने घरै जानु मान्नुहुन्न। अनि यहाँ यस्तो छ खेतमा, वाउ करेला। सो मम्मीले चाहिँ यता करेला टिप्दै हुनुहुन्छ। अब म मम्मीसँग थोरै भलाकुसारी गर्छु यत्तिकै। मम्मीलाई सोध्नु पर्यो एक दुईवटा कुराहरू। यो के विधि फल्छ, कसरी यस्तो फल्छ होला, यो हातमा के जादु छ होला है साथीहरू। ए मम्मीको फोन आयो फेरि, कसले फोन गर्यो? पाहुनाहरूको फोन आयो कि?
दाइले त्यो हुर्किला भनेर हो, नत्र अझै अझै ठुलो हुन्थ्यो के अरे।
मम्मी कति कति टिप्ने हो?
ए यहाँ छिप्पेको जति सबै टिपेर यहाँ।
तर त्यस्तो टिप्ने भएको त होइन होइन, यिनीहरू त बढ्ने उमेर जति पनि छ, बढ्ने समय
अँ त्यही भएर त मैले यस्तो म साथै छोडिदिनु पऱ्यो।
त्यस्तो चिपेको होइन, धेरै त नटिपौँ होला मम्मी।
अँ
अनि यसको तल तल चाहिँ मम्मीले यसरी यो रोप्नु भएको छ, सकरखण्ड भन्छन् यसलाई। यसो हामीले गाउँले भाषामा चाहिँ सरखण्ड भन्ने गरेका थियौँ के अरे। अब अहिले चाहिँ अलिक मोडिफाई भएर भाषालाई चाहिँ सकरखण्ड भन्ने गरेका छन्, तर शुद्ध भाषा चाहिँ त्यो हो। हामीले गाउँमा बोल्दाखेरि चाहिँ सरखण्ड भन्थ्यौँ के। अनि यति खान्थ्यौँ पहिला पहिला है यो। अब अहिले त केही पनि मिठो हुँदैन, उमेर बढ्दै गएसँगै यस्ता कुराहरू अब के हो के हो त नि, नखाइने क्या आफै। नङ भाँचियो मेरो नङ।
ए के गरौँ त मैले? माछु दाइलाई भन्छु ल।
कतिजनालाई भन्नु पऱ्यो? 11जनालाई माछा खाना भन्नु पऱ्यो नि। अहिले चाहिँ यहाँ मम्मीले खेतमा काम गर्दा गर्दै पाहुना आउनुभयो कि होटलमा 11जना, अनि उहाँले चाहिँ माछा खाना खाने भन्ने कुरा आयो। हुन्छ टिप दिनु। भिडियो यहाँ मैले अहिले खिच्दा चाहिँ अँध्यारो आएको छ, अब थाहा छैन यो स्क्रिन टाइम यो टिभीमा हेर्दा चाहिँ कस्तो आउँछ भनेर। भिडियो चाहिँ अँध्यारै अँध्यारो आयो होइन मम्मी? अब यहाँ अलिकति तारिफ गरेरै बोल्नुपर्ने हुन्छ साथीहरू, किन भन्दा अब जसले जस्तो काम गरेको छ त्यसलाई त्यस्तै नै नाम दिने हो।
अनि हाम्रो मम्मी चाहिँ अल इन वान हुनुहुन्छ के। उहाँ चाहिँ भनौँ न अब सामाजिक कार्यमा पनि उत्तिकै एक्टिभ हुनुहुन्छ, राजनैतिक कार्यमा पनि उत्तिकै एक्टिभ हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। समाजमा अब दुखी गरिबहरू कसैलाई देख्नुहुन्छ, कसैले दुःख पाएका देख्नुहुन्छ भने उनीहरूलाई पनि उत्तिकै सहयोग सेवा गर्दै आइरहनु भएको छ। अनि हाम्रो बिएनबी होटल एन्ड रेस्टुरेन्ट चाहिँ सञ्चालनमा आएको लगभग कति वर्ष भयो मम्मी? अहिले त 16-17 वर्ष भइसक्यो होला है। 18 वर्ष भइसक्यो हामीले चाहिँ होटल व्यवसाय सुरु गरेको। अहिलेसम्म पनि उत्तिकै राम्रो छ कि हाम्रो चाहिँ। टाढा टाढाबाट पनि पाहुना आउनुहुन्छ, सम्झेर आउनुहुन्छ, ए माछा खाना खान पाइने ठाउँ हो है यो भनेर आउनुहुन्छ। अनि मैले फेन्सी स्टार्ट गरेको चाहिँ 6 वर्ष पुरा भयो। अहिले चाहिँ भदौमा चाहिँ 6 वर्ष पुरा पुग्छ होला सायद। अनि पसलमा पनि मलाई मम्मीले उत्तिकै सपोर्ट गर्दै आइरहनु भएको छ क्या। एक्लै चाहिँ अब तिमीले यस्तो गर है, उस्तो गर्नुपर्छ है भनेर मलाई सम्झाउने मान्छे नभएको भए, मलाई ब्याक सपोर्ट दिने मान्छे नभएको भए आज सिङ्गापुर फेन्सी सिङ्गापुर फेन्सी हुने नै थिएन। अनि यो सबै कामहरू गरेर यी सबै क्षेत्रहरूमा आफ्नो मेहनतलाई लगानी गरेर अहिले फेरि कृषिमा पनि उत्तिकै यस्तो जाँगर देखाउनुहुन्छ क्या साथीहरू। अनि मलाई मेरो मनमा क्वेसन जाग्छ, यति धेरै ऊर्जा तपाईँसँग कहाँबाट आउँछ होला, यति सबै कुरामा यसरी एक्टिभ हुनुहुन्छ होइन। अनि मलाई आफैलाई पनि कस्तो प्राउड फिल हुन्छ, कुरा गर्दै गर्दा पनि मलाई कस्तो गुजबम्स आउँछ क्या साथीहरू। अनि म सोध्छु मम्मीलाई, हजुरलाई यति धेरै ऊर्जा कहाँबाट आउँछ, यो सबै कुराहरू टाइम म्यानेज कसरी गर्नुहुन्छ? एकदमै खुसी लाग्छ क्या हामीलाई। अब यस्तो हुन्छ, आफ्नो मान्छेलाई आफूले ओहो कस्तो राम्रो गरेको, यो त कति राम्रो भनेर तारिफ गरिरहन कसैले पनि सक्दैन र कसैले पनि गर्दैन। अनि जब अरूको मुखबाट तारिफ सुनिन्छ अनि आफूलाई गुजबम्स आउँछ, वा कस्तो प्राउड फिल हुन्छ। अनि हामीलाई पनि त्यस्तै हुने हो कि। अनि हामी घर बसेर सधैँ वा मम्मी कस्तो राम्रो भनेर भनिँदैन होला सधैँ, तर हामीलाई अथवा हजुरको छोराहरूलाई चाहिँ एकदमै प्राउड फिल हुन्छ। अनि हजुरबाट धेरै कुराहरू सिक्न पाउँछौँ क्या हामीले चाहिँ। अब हामीले नि यस्तै गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने धेरै ज्ञान चाहिँ हामी परिवारलाई पनि दिनुभएको छ। अनि कसरी ऊर्जा आउँछ मम्मी हजुरलाई यो सबै गरेर टाइम कसरी म्यानेज गर्नुहुन्छ?
अब यस्तो छ, अब मेरो बुवा चाहिँ लाउरे यति धेरै काम गर्नुहुन्थ्यो, यति धेरै काम गर्नुहुन्थ्यो।
हजुर
मैले थाहा पाउने बेलादेखि काम गरेको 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 गर्नुहुन्थ्यो। सायद त्यसकै ऊ पनि होला जस्तो लाग्छ मलाई, मेरो बुवाको कारणले पनि होला एउटा कुरा। अनि अर्को कुरा फेरि मलाई काम गर्ने ऊर्जा चाहिँ भित्रैदेखि आउँछ क्या।
हो हो
कहिलेकाहीँ बिरामी भएर नसक्ने कुरा अब आफ्नो ठाउँमा छ होइन, त्यो बाहेक यताउता अब होटलमा त सबभन्दा अब मेन टाइम त होटलमै दिनुपर्छ, किनभने हामीलाई बिएनबी होटलले नै यहाँसम्म लियो होइन, म मेरो परिवार मेरो सन्तानलाई।
हजुर हो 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 हजुर
अनि त्यस पछाडि अनि त्यही सामाजिक राजनैतिक काम पनि भइहाल्यो, अब गर्नु पर्यो सबै कुरा।
हजुर
अनि त्यस पछाडि अब फुर्सदको टाइममा चाहिँ मलाई बस्नु मन लाग्दैन, यहाँ खेतमा आइहाल्छु, काम गर्छु। अब यिनीहरूलाई चाहिँ कति बेला मल दिने, कति बेला पानी दिने होइन, कति बेला चाहिँ कुन कुन खालको रोग लाग्यो, कुन किराको औषधि के हुन्छ भन्ने चाहिँ पहिचान गर्न सक्यो भने सक्सेस भइँदो रहेछ।
हजुर हजुर भइदो रहेछ सक्सेस। अनि फेरि धेरैजनाले सोध्नुहुन्छ, ए तिमीहरूको खेत कहाँ छ, कहाँ लिए, कहाँ किनेको तिमीहरूले खेत भनेर सोच्नुहुन्छ कि। यदि यहाँहरूको मनमा गर्ने इच्छा जाँगर छ भने हाम्रो आफ्नै सम्पत्ति हुन पनि पर्दैन, यो चाहिँ हामीले रेन्टमा लिएर गरेको हो है। मम्मी कति वर्ष भयो यो जग्गा चाहिँ हामीले भाडामा लिएको?
यो वर्ष भाडामा यो खेत भाडामा लिएको चाहिँ कति 6 वर्ष भयो।
6 वर्ष भयो है। अनि अघि मैले टमाटरको कुरा गर्दै थिएँ, टमाटरको कुरालाई उत्तिकै त्यति बेला नै क्लोज गरेर फेरि हामी यतातिर आइपुग्यौँ। टमाटर मैले भने नि, मैले सुरुमा फल्ने बेलामा मात्र देखेको हो, त्यसपछि कस्तो भयो के भयो भनेर मैले लाइभ चाहिँ देखेको थिएन, मोबाइल भिडियोहरूमा मात्र देखेको। अनि कति क्विन्टल टमाटर चाहिँ यहाँले सेल गर्नुभयो होलसेल पसलमा लगेर?
टमाटर चाहिँ 7 क्विन्टल 8 क्विन्टल जति निस्क्यो होला हिसाब गऱ्यो भने। अब यसको अवधि चाहिँ 8देखि 10 महिनाभित्रसम्म फलिरहने हो क्या दिनदिनै।
लगभग अब यसको अन्तिम समयसम्म यो टमाटरको झाल सुक्ने बेलासम्म लगभग यो तरिकाले फलेको छ नि, अब हजुरलाई त थाहा हुन्छ नि यही तरिकाले फल्छ भनेर। अनि लगभग कति क्विन्टल जति चाहिँ हामीहरूले टमाटर निकाल्न सकिन्छ होला?
12देखि 15-16 क्विन्टलसम्म एउटा टमाटर।
निकाल्न सकिन्छ है। हो त्यही त, लगानी र फाइदाको हिसाबले हेर्ने हो भने दुःख त एकदमै दुःख छ कृषिमा। कृषिमा म उठ्छु भनेर गर्नको लागि दुःख त एकदमै दुःख छ नि मम्मी, मेहनत त
दुःख छ, तर यस्तो हो, काम गर्नलाई दुःख मान्यो भने सबै कामहरू दुःख हो। काम त जे काम गर्यो भने गर्नु पऱ्यो नि, सबैले काम त गर्नु पऱ्यो, श्रम बिनाको त जिन्दगी नै छैन होइन।
हो छैन। हो हो
श्रम त गर्नु पऱ्यो, दुःख मानेर गऱ्यो भने सबै काम दुःख, सुख मानेर गऱ्यो भने सबै काम सुख। मलाई त इजी लाग्छ काम गर्नलाई एकदमै।
गरिरहेर है।
मैले जबरजस्ती काम गरेको चाहिँ होइन, मेरो इच्छाले, आफ्नो सोखले, आफ्नो रहरले गरेको हो। मलाई यहाँ जबरजस्ती गर्नुपर्छ भन्ने केही पनि छैन।
छैन हो,
हामीलाई होटल पेसाले मात्र पनि पुग्छ, पुगिरहेको थियो होइन, पुग्छ।
पुग्छ। हजुर हजुर
अहिले छोराहरू पनि विदेशमा गएका छन्, तर मेरो छोराहरूले पनि मलाई त्यो चाहिँ नगर त्यो नगर भनेर भन्दैन। मेरो स्वतन्त्रता चाहिँ छोडिदिएको छ बाबुहरूले।
हजुर
अब कसैले चाहिँ मम्मीले यो नगर त्यो नगर, बुवा दुःख नगर, के गाई नपाल भैँसी नपाल खेती नगर भन्ने कुराहरू पनि हुन्छ होइन। त्यो त सन्तानको माया हो हुन त, तर त्यो मायाले मात्रै हुँदैन।
हजुर।
अब हामीलाई त सबै कुरा अब यो शारीरिक एक्सर्साइज छ, दिमाग फ्रेस, सबै कुरा चाहिने भएको हुनाले बुझेको छ मेरो सन्तानले।
अनि भनेपछि हामीले टमाटरबाट मात्र हाम्रो लगानी छोडेर त्यसबाट लाभ चाहिँ कति लिन सकिन्छ होला लगभग
कति होला है?
ओभरअल?
एक क्विन्टलको अहिले होलसेल 8,000 पऱ्यो भने 10 क्विन्टलको 80,000 होइन, त्यस्तै हो, 1-1.5 लाख रुपियाँ हुन्छ होला एक क्विन्टलबाट।
हजुर हो, 1-1.5 लाख रुपियाँ हुन्छ है।
लगानी त अब त्यो पुरानो टनेल हो, कहिले निकालिसक्यो त्यसले, अब जम्मै परिश्रम हो।
हजुर हो, परिश्रमको फल हो त्यो सबै।
त्यो दुई चार हजारको बिउ, प्लास्टिक, मल बाहेक अरू सबै परिश्रम।
हो, फाइदा त एकदमै फाइदा छ।
सुटेछ।
हामीले एक लटमा टमाटरबाट मात्रै लगभग 1.5 लाख रुपियाँ जतिको चाहिँ आम्दानी गरेका छौँ भन्ने कुरा चाहिँ आयो, मम्मीले त्यस्तो कुरा भन्नुभयो। अनि अब करेला पनि उत्तिकै फल्छ, यो करेलाहरू पनि हामीले सबै बजारमै दिने हो।
धेरै बजार भाउ खस्क्यो भने त्यहाँ अचार बनाउने हो, सिमी बनाउने हो, पाहुनालाई खुवाउने हो।
अब बजारमा बजार भाउ, हजुर बजार भाउ खस्कियो भने अब चट्टै हामीले अब यति मेहनत हुन्छ, यहाँहरूले बुझिहाल्नुहुन्छ। कृषि गर्ने मान्छेहरूले यो कृषि गर्दा यसलाई उब्जाउँदा फलाउँदा कति दुःख हुन्छ भन्ने कुरा यहाँहरूले बुझ्नुभएको छ। अनि त्यति धेरै बजार भाउ खस्कियो भने चाहिँ हामीले यसलाई अचार बनाएर राख्छौँ। हाम्रोमा मम्मीको अचार पनि बन्छ, यहाँहरूले कतिले थाहा पाउनु भएको छ, कतिले थाहा पाउनु भएको छैन। यदि यहाँले खानु भएको छैन भने एकचोटि पक्कै पनि मम्मीको अचारलाई ट्राई गरी हेर्नुहोला। र हामी चाहिँ मम्मी गाउँबाट आउँदै गर्दा मम्मी चाहिँ रमुवामा जन्मेको हो कि, यही गलकोट नगरपालिका नै हो, वडा नम्बर 10 पर्छ।
हजुर,
अहिले चाहिँ हामी 3मा अवस्थित छौँ, 3मा बस्दैछौँ। अहिले हाम्रो बसाइसराई कागजहरू सबै लिइसकेका छौँ। मम्मी चाहिँ वडा नम्बर 10 पाण्डवखानी रमुवा भन्ने ठाउँमा जन्मिनु भएको हो। यहाँहरूलाई सुन्दा नमिठो पनि लाग्न सक्छ, तर जे होस् हाम्रो यो 3 चाहिँ नगरपालिकाकै 3 चाहिँ मुख्य व्यापारिक केन्द्र भयो। हाम्रो 10 चाहिँ अलि जे होस् विकट नै छ भनौँ है, होइन मम्मी?
भूगोलको हिसाबले अलिक विकट छ, तर पहिलाभन्दा त धेरै सुगम भइसक्यो।
विकट छ।
खेतीपातीहरू त्यस्तै हुन्छ, स्कुल स्वास्थ्यहरू सबै कुरा राम्रै छ, ठिक छ। तर यो सबै सेन्टरको हिसाबले गर्दाखेरि अलिक
सेन्टरको हिसाबले गर्दा अलि विकट भनौँ। त्यहाँ पनि यस्ता खेतीहरू गर्नुहुन्थ्यो हजुरले?
खेती चाहिँ गर्थेँ, तर यो परम्परागत खेती गर्थेँ। यो चाहिँ अहिलेको यो नयाँ खेती चाहिँ गर्दैन थिएँ।
हो, परम्परागत खेती भन्नाले अब गाउँघरमा के लाइन्छ र साथीहरू, त्यही आलु लाउने, भाङ्गो लाउने, त्यस्तो त्यस्तो खालको खेतीहरू चाहिँ मम्मीले गर्नुहुन्थ्यो। अहिले चाहिँ यहाँ एकदमै कृषिलाई त मम्मीले कहाँदेखि कहाँ पुर्याउनु भयो। यहाँ चाहिँ सबैजनाले ओहो कस्तो राम्रो गरेको भनेर सबैजनाको मुखबाट तारिफ सुन्न पाइन्छ। अब एक दुईजनाले त के गरेको छ र त्यस्तै त हो भन्नुहुन्छ होला, तर यहाँ चाहिँ एकदमै धेरै मेहनत छ, पसिना बगेको छ, दुःख एकदमै छ, अनि फल पनि त्यस्तै छ। यहाँहरूले हेरिहाल्नुभयो क्यारे होइन, मैले भिडियो मार्फत यहाँहरूलाई सबै देखाएको छु, यस्तो छ हाम्रोमा उस्तो छ भनेर।
धेरैले मन पराउनुहुन्छ, जसले बुझेको छ, जोसँग शिक्षा छ, ज्ञान छ, जोसँग घमण्ड छैन, उहाँहरूले वाह गर्नुहुन्छ के अरे। जोसँग ज्ञान छैन, घमण्ड छ, उहाँहरूलाई रिस पनि उठ्छ होला। अब ठिकै छ, जे भने पनि यस ओके। मलाई चाहिँ ताली गाली।
ताली गाली, ताली गाली दुवैले चाहिँ मान्छेलाई एकदमै उचाइमा पुर्याउने हो के। अनि हाम्रो मम्मीको अब बाल्यकालमै जानुपर्ने हो भने त साथीहरू कति स्ट्रगल कति गर्नुभयो जिन्दगीमा, अब भोगाइहरू कति छन् है, ती सबै कुराहरू एउटै फ्रेममा गरेर सम्भव पनि हुँदैन। ठिकै छ, अब हामी पछि फेरि फेरि कुरा गर्नेछौँ। अब भोलि पनि हाम्रो एकदमै नेचरसँग कनेक्ट भएर रमाइलो भिडियो आउनेवाला छ। अनि पानी नआओस्, पानी नआओस् भन्ने छ हामीलाई पनि।
पानी नआओस्।
यो सबै के हो मम्मी? काठ
अँ, झेक्रा सिमीलाई, हिउँदोको सिमीलाई। कहाँ छ सीमा?
झेक्रा झेक्रा बनाएर राख्नु भएको। म यसो यतातिर गएर पनि यहाँहरूलाई थोरै देखाइदिन्छु है।
अन्त पानी हाल सीमा हयाउने तिमीले, म भाँडसारी यताबाट व्यवस्था मिलाउँछु, यिनीहरू छिर्नु पार सबै।
पाहुना आउँदै हुनुहुन्छ अरे कि घर फेरि, त्यही भएर। तर खिमा दिदीलाई पनि एकदमै धेरै नमन बर। खिमा दिदीले हामीलाई कति सहयोग गर्नुहुन्छ होइन दिदी? खिमा दिदीले गर्दा मम्मीलाई सजिलो पनि भएको हो। यस्तो गरौँ उस्तो गरौँ, जे होस् हामीले पार्टनरसिपमा गर्ने काम एक्लैले गर्दा एकदमै गाह्रो हुन्छ। पार्टनरसिप भयो भने हरेक काम कुराहरूलाई एकदमै सजिलै गर्न सकिन्छ क्या। मेरो भोगाई यो चाहिँ हामीले अस्ति रोपेको धान हो क्या साथीहरू, यस्तो भएको छ है धानको अवस्था चाहिँ अहिले यो छ।
अनि यता हेर्नुहुन्छ भने तपाईँहरूले देख्न सक्नुहुनेछ, फल्न सुरु गर्दैछ। हामीले फल्न बित्तिकै टिप्दै अनि फेरि बजारीकरण गर्दै गर्छौँ, बजारमा लगेर दिन्छौँ। अनि घरमा खानको लागि तरकारी आइटमहरू एकदमै धेरै नै छ। अनि सबै घरमै गजाङ गुजुङ गर्ने कुरा पनि हुँदैन। यो सिमी बोडी एकदमै राम्रो फल्छ क्या, लामो लटरम्म फल्छ। अनि यसलाई चाहिँ हामीले बजारमै लगेर सेल गर्ने हो। अनि यता देख्न सक्नुहुनेछ तपाईँहरूले, यहाँ चाहिँ कर्कलो रहेको छ। यो कर्कलो पनि अब खान मिल्ने बेला कलिलो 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 बेलासम्म खाने, अनि पछि यसलाई चाहिँ कर्कलोको मखै मम्मीले बाटेर के के गराएर राख्नुहुन्छ। अनि पछि यो नपाइने बेलामा चाहिँ हामीले पाहुनाहरूलाई पकाएर खाना दिने गर्छौँ। अनि यो चाहिँ दुधे पिँडालु भन्छ यसलाई चाहिँ। यो दुधे पिँडालुको चाहिँ गाना खाने हो कि, यसको चाहिँ पात खानु मिल्दैन, यसको चाहिँ पात खाने हो भने त्यसको चाहिँ हामीले गाना खाने हो। यसको गाना फेरि एकदमै मिठो हुन्छ। अनि यहाँ चाहिँ खुर्सानी छ, ल हेर्नुहोस् त खुर्सानी, वाउ, यो जिरे खुर्सानी हो कि, जिरे खुर्सानी एकदमै धेरै मात्रामा फलेको छ। अनि हाम्रो मम्मीले एकदमै खाना रहर गर्नुभएको भनेको अर्को त्यो के भन्छ मणिपुरे खुर्सानी भन्ने हो। यदि कसैले इन्डियाबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ भने मलाई मणिपुरे खुर्सानीको बिरुवा पठाइदिनु ल। यो ठाउँमा चाहिँ फल्न सक्छ, यो ठाउँमा चाहिँ फल्छ होला। मम्मीले पहिला पहिला हाम्रो लेकतिर चाहिँ पाउँथ्यो, कसै कोही कोही लाउरीहरूले लिएर आउनुहुन्थ्यो। हामीले खुर्सानी चाहिँ खान्थ्यौँ, तर त्यो खुर्सानीको बिउ चाहिँ त्यहाँ उम्रिँदैन थियो, किनभने त्यहाँ त्यो खुर्सानी उम्रिनको लागि एकदमै सुइटेबल इन्भाइरोमेन्ट नभएको भएर त्यहाँ चाहिँ उम्रिँदैन थियो। तर यहाँ चाहिँ पक्का उम्रिन्छ। मलाई त्यो खुर्सानी एकदमै खान मन छ भन्नुभएको छ। यदि कसैले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने प्लिज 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 मलाई चाहिँ त्यो खुर्सानी पठाइदिनु होला है। यति पिस छ नि यहाँ, यति शान्त छ। दिदीले पानी हाल्दै हुनुहुन्छ। अब यो माथिको पाटामा चाहिँ हामीले रोपेका छौँ धान, तल्लो पाटामा चाहिँ सबै किसिमका तरकारी बालीहरू लगाएका छौँ भने यो तल्लो पाटामा चाहिँ के गरेका छौँ, के रोपेका छौँ भनेर म यहाँहरूलाई देखाउँछु फेरि। यहाँ तल चाहिँ बेसार छ, यो चाहिँ बेसार भयो। अनि यता चाहिँ हाम्रो अदुवा बेसार कुन हो मलाई ठ्याक्कै थाहा भएन, जे भयो नि यो दुईवटा चाहिँ अदुवा र बेसार हो। ए होइन, के हो र कुन्नी, खोइ साथीहरू, बेसार र अदुवा यिनीहरू हो। अनि ऊ त्यहाँ भएको हो त्यो चाहिँ अदुवा हो, यताको चाहिँ के हो मलाई बेसार होला यो चाहिँ। अनि त्यहाँ मकै फलेको छ, मकै हामीले अब खाने हो कि। यो मकै उखालेपछि के छ नि हो मम्मी त्यहाँ?
घिउरे खेती मकै पाकेन, सिमी लाउनु पर्ला।
ए यो मकै खाने हुन लागेछ मम्मी एक दुईवटा त है। वाउ। अनि यहाँ पनि फेरि कर्कलै कर्कलो छ। अनि त्यो बिचमा चाहिँ मम्मीले फर्सी पनि लाउनु भएको छ, फर्सीको झाल पनि यहाँले देख्न सक्नुहुनेछ। मकैको बिचमा फेरि सिमीहरू छ। हामीले यो मकैको बिचमा फलेको सिमी खान्छौँ भने त्यहाँ लटरम्म त्यो अर्को बोडीवाला सिमी चाहिँ हामीले बेच्छौँ के बजारमा। अनि धानको बिउ रहेर हेर्नु मम्मीले यस्तो यो जग्गामा पनि धान छरिदिनु भयो के। हाँसो लाग्छ मम्मीले गरेको काम पनि अचम्मै अचम्मै। हेर्नु साथीहरू, जमिन खेर नफाल्ने भनेर हो कि यस्तो गरेको। अनि यो कर्कलो यति धेरै किन रोपेको होला भन्नुहुन्छ होला। यो कर्कलोको मम्मीले बाटेर सुकुटी गराएर राख्नुहुन्छ कि पछि खानको लागि। अब हेर्नु त यहाँ यति धेरै टमाटर र करेला कसरी राख्नुभयो मम्मीले। यस्तो थम्बनेल खिचौँला है मम्मी। यहीँबाट अलिअलि एक दुईवटा एउटा मात्र सर्लक्क खाएर बस्ने, यहाँ त ल त नि खाऊ खाऊ भन्नुहुन्थ्यो के अरे, जातिबित्ती जम्मै हटाइदिन्छन् के अरे। अनि के अन्त झुन्डाउन नि पऱ्यो,
भइसक्यो होला, फेरि पाहुना आयो क्या नहुने बिस हुँदैन यहाँ गम हो आएर चिप्सिने अङ्कल यहाँ चाहिँ तासिछन् टिप्दै त हो त्यो किरा।
तौ भयो होला। ए गममा टाँसिने मात्रै हो। ए ए ए ए ऊ जस्तो हुँदो रहेछ त्यो के भन्छ मुसालाई मार्छन् नि मम्मी, हो त्यस्तो पो रहेछ।
सानो माउरी हो,
यो विषादी चाहिँ होइन रहेछ। यो आयो भने यहाँ गम हुँदो रहेछ, टाँसियो भने त्यहाँ टाँसिएर उक्किन नसक्दो रहेछन् कि किराहरू।
धेरै कन्ट्रोल भयो होइन किन
वाउ,
यसले के कन्ट्रोल गर्यो नि।
हाम्रो खेतमा भएको एकदमै छोटो मिठो टुर मैले यहाँहरूलाई दिएँ के अरे। अनि कति कुराहरू छुटेको छ, बदाम सदाम यताउता स्ट्रबेरीको बिरुवाहरू केही पनि मैले देखाएको छैन। भिडियो फेरि धेरै लामो भयो भने हजुरहरूलाई पनि हेर्न अल्छी लाग्छ होइन, त्यही भएर हो। फेरि फेरि पनि म खेतमा आएर भिडियो देखाउने बाचाको साथ अब चाहिँ खेतबाट बिदा हुन चाहन्छु। तर भिडियो चाहिँ अहिले इन्ड हुँदैन, एकैछिन हेर्नु ल, अब सकिन लागेको छ। कस्तो छुट्टिहाल्ने के यो खुर्सानीहरू देखाउनै भुलेछु मैले। यो क्याप्सिकमवाला खुर्सानीहरू फलेको छ एकदमै धेरै, यिनीहरू देखाउन भुलेछु क्या, उतैसम्म छ। यहाँ चाहिँ अकबरे खुर्सानी छ। अकबरे खुर्सानीमा चाहिँ एउटा खुर्सानी पाकेको देखेँ मैले। यो खुर्सानी मेरो मुखमा जान लेखेको रहेछ। धन्यवाद बोट, तिमीलाई सानो भए पनि यति छिटो फल दियौ, त्यसको लागि तिमीलाई धन्यवाद। अनि यहाँ पनि छ अकबरे खुर्सानीको बिरुवा। अनि यहाँ सिल्टीमोरहरू छ। सिल्टीमोरहरू पनि एकदमै धेरै छ हाम्रो खेतमा, जताकतै फलेको छ। एउटा टमाटर पाकेको पनि छुटेछ।
यति तरकारी फलफुल टिपेर हामी चाहिँ अब घर जान लाग्यौँ साथीहरू।
हिजो टिपिएन, अस्ति टिपेको निखीमा, अस्ति 3-4 दुबो टिपेको।
अनि आज यति भइहाल्छ, पर्सि हामी आउँदा त फेरि लटरम्मै हुन्छ होला मम्मी।
पर्सि आउँदा त योभन्दा नि धेरै होला। हामी आउँदा यो त हिजो नटिपेर आज टिपेको, अस्ति टिपेको त हो।
आधुनिक कृषि गरेपछि पेसा हुने भयो, परम्परागत गऱ्यो भने त्यही खाना हुने भयो।
खाना बस्नु हुने भयो। मेरो फोनको।
हावा चलेछ सरर, हावा सरर रुमाल फर। मम्मी अझ यस्तो काल्ला काल्ला मान्छेको धान रोप्नु पर्यो होला। यहाँ है आलि आलीको नि माथिको त्यो भट्टले के हुन दिन्छ र? भाइ उफ उफ गर्मी भयो। सो फाइनल्ली हामी चाहिँ अब घर आयौँ। अनि म रेडी भएर पसलमा जान्छु। यहाँ मम्मीहरू चाहिँ अब होटलमा पाहुना आउँदै हुनुहुन्छ कि टन्नै, अनि पाहुनाहरूलाई खाना दिने यताउता गर्नुहुन्छ। सो भिडियो चाहिँ यतैतिर इन्ड गर्नुपर्छ होला अब चाहिँ, होइन? म गएँ म माथि रुममा। सो म चाहिँ रुममा आइसकेँ। अनि भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भयो, त्यसको लागि यहाँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद। र भिडियो मन परेको छ भने पक्कै पनि like, comment, share and subscribe गरिदिनु होला। Bye guys, thanks for watching, bye.